Shirt colour plus सुर्केको colour it's same.
पसिना चुइसक्यो, 90 डिग्रीको घाम छ ले।
आप्पा साथीहरू के साह्रो गर्मी हौ साथीहरू। दिनमा दुईपल्ट माथिबाट नुहाएर भर्खर लुगा चेन्ज गरेर आएको गर्मी लुत्रुको फेरि हिँड्नु भने। आज नुहाएको छु कि आज नुहाएर पनि पानी पर्छ भने नि फेरि के गर्नु मिल्दैन साथीहरू। ए इन्द्रदेव भगवान्, हे सूर्य मामा अलिक कम हुनु नि, के छ टेम्परमा आएको तपाईँ सूर्य मामा? यसो टेम्परमा नआउनु नि। मचाइदुवार ठुलो पल्टिनु हुँदैछ तपाईँ त सूर्य मामा। अनि इन्द्रदेव पानी झारिदिनुहोस्, मेरो अर्डर छ है साथीहरू। सो हेलो साथीहरू, सबलाई स्वागत छ नयाँ एउटा फ्रेस भिडियोमा। The Jobo Himal. So welcome or welcome back to my channel the new day new vlog. सबैजना गुड मर्निङ। अहिले चाहिँ ट्याक्कसँग बिहानको 6 बजिरहेको छ र के कसो भन्दा तपाईँ थम्बनेलहरू थापेसँग भरिदियो भिडियो भनेर होइन। म चाहिँ नुहाइरहेको चिटिक्क परेर कपाल सपाल चट्ट कोरेर गर्मी पनि छ र पनि हल्का सर्ट लगाइदिएको नि त आज। सो होइन यस्तो गर्मी छ, यस्तो गर्मी छ। फेरि आजको दिन चाहिँ फेरि छुट्टी दिएको अरे नगरपालिकाहरूले, गर्मीको छुट्टी। अनि दिन चाहिँ फेरि धुम्म धुम्म, आजको दिन त हल्का धुम्म धुम्म भइरहेछ। अब यस्तै हो क्या, के भन्नु भन्नु। र आज चाहिँ छुट्टी भन्दा पनि त्यस्तै खातिर अब घरमा बसिएको छ। अनि त्यहाँको बिहान उठ्यो, नुहाइधुवाइ गरियो होइन। अनि त्यहाँ आयो सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम फिट एन्ड फाइन छु होइन, हेल्दी छु। सुनचाँदी कमाइन्छ नि भनेपछि अनि एकदम मौसम चाहिँ आज हल्का खराब खराब टाइपको छ होइन। र पनि त्यसको बावजुद पनि आज मैले भ्लग सुरु गरिसकेको छु होइन। र आज के हो भनेर तपाईँ थम्बनेल थाहा पाइसक्नु होला र यो च्यानलमा सब्सक्राइब गर्नु होला। र आज भनेको चाहिँ के भन्दाखेरि अब बाबा जानुहुँदैछ होइन। सो आएर कति 2 महिना जस्तो जस 50-60 दिन जति बस्नुभयो। सो आज फर्किँदैछ। सो होइन अब रेडी हुनु र सो तपाईँलाई एकछिन एउटा गाडीमा देखाउँ। अनि अहिले चाहिँ भने यहाँनिर चाहिँ उहाँनिर बसिरहेको भएको छ होइन, उहाँनिर सामान भइरहेछ। सो अब गाडी यहाँनिर अब आउँछ भनेको मैले भनेको यतो मौसम बिग्रेको छ, गाडी बाटोहरू उयो छ नि त। सो फ्लाइटमा जानु भनेको अलिकति सामान बेसीहरू भएर पनि के भयो थाहा छैन मलाई चाहिँ होइन, फ्लाइटमा नजाने अरे। सो अब त्यस्तै अब थाहा छैन किन नजाने भनेर चाहिँ अब सोध्नु चाहिनँ मैले। अब उता नै फ्लाइटमा यता नै फ्लाइटमा भनेर चाहिँ नगएको कि भए कि को नि थाहा छैन होइन। त्यसमा चाहिँ के भनेको अब यहाँदेखि फ्लाइटमा गयो भने एकैछिन आधी घन्टा जस्तोमा भए पुगिहालेको थिएँ नि त काठमाडौँ। सो त्यही भएर चाहिँ म फ्लाइटमा गएँ, तर अब गाडीमा जाने अरे। त्यही खातिर अब अरू त के देखाउन सक्छु यहाँ अहिले अब चट्टसँग बिहान बिहानै यहाँ हाम्रो फुल भइगयो। यो त अब इन्डोर प्लान्ट जस्तो भयो, आउटडोर पनि भयो। यहाँ रोज हल्का फुलेको छ यहाँनिर होइन। अनि यहाँनिर यो खै के के छ, यो फुलहरू छ। एकदम गर्मीले पनि यो खासै यो भएको छैन क्या, गर्मीले पनि पुरा उयो भइरहेछ। त्यही खातिर अब एकछिनपछि भेटौँ है त, उता गाडीहरू त्यहाँ आउँछ। सो त्यतिखेर तपाईँलाई भेटौँ है। सिवाज इन्डिया। साथीहरू म पनि हिँड्नु लाग्यो क्या हो, लुगा सुगा चट्ट मिलाएको छु, कलरसँग सर्टसँग म्याच हानिरहेको छ होइन।
आउँछ जाने दिन आउँछ।
ट्याक्क सुर्केस बा माथि लुगा सुकाएको छु।
खै बाबु चाहिँ
ल यहाँ रेडी छ मेरो सुर्केस। ए हो र,
सर्टको कलर र
सर्टको कलर प्लस सुर्केसको कलर it's same army.
army
के बिर्स्यो मैले गीतै फेरि। लाउरे दाइने सोल्टिन छुट्टीमा आएको के पो बिर्सेँ मैले गीतै साथीहरू होइन। जस अब यहाँ एउटा सुर्केस यहाँ छ, पुरा यो भात त फेरि
मुसुन्डा खोले खुलेन
छरपष्ट गर्नुभयो तपाईँले होइन सबै यो भात सबै यहाँ कुखुराले बिहान बिहान दिएर।
के भात कुखुरालाई बिहान बिहान के दिउँसो दिनु भयो कुखुरालाई
ल साथीहरू अब चाहिँ माथिको सामान ओर्डर।
फुलहरू कम्ता फुलेको छैन।
ल साथीहरू बाउको यहाँ झोला प्लस यहाँ मेरो पनि झोला। सिसमा गाडी आइसक्यो, उयो गाडी हो क्या अरे, हुन्छ दिनेश गाडी म त। ल बाई बाई, जान्दैन
सक्नु पर्दैन।
अहिले माथिको छोप्छ होला नि त। ल
अनि आमा जानुहुन्छ भन्दै हुनुहुन्थ्यो जयदीप भाइले।
को ऊ बाबा चाहिँ जानुहुन्छ। ल ल साथीहरू बाबा जानु भइसक्यो होइन। अब सानो भिडियो खिच्यो होइन, त्यही खातिर अब चाहिँ घरको कामतिर लाग्नुपर्छ। गर्मी भयो। हेलो
अनि जहाँ दिन न त गएको त्यसो भए
जाँच दिनु
होइन। यो अचम्मै
मान्द्रको बिहे गरिदिउँला, आमा छोरा बसेर अब खाइदिउँला।
होइन,
ल साथीहरू अब एकछिनपछि भेटौँ है त। म आज फेरि मुन्टा खाने अनि के यस्तो म फेरि आज हरियो पऱ्यो खाइदिने। आँखा देख्नु हुने भयो, आँखा त देखेको यत्रो यत्रो हात्तीको यत्रो आँखा देखेको, तर आज फेरि मुन्टा खानु पाइने भयो साथीहरू। मलाई खासै मन पर्दैन यस्तो घाँसपातहरू चाहिँ। बाघलाई कहीँ घाँस मनपर्छ साथीहरू?
चोक्टा मात्रै मनपर्छ नि।
हो। ल साथीहरू अब चाहिँ दिउँसो अहिले यस्तो घाम लागिरहेछ, गर्मी हुने घाम लागिरहेछ। अनि अहिले चाहिँ हामी मम्मी र म चटपटे हाम्रो यसो हिँडेको ट्याप्प लगाएर होइन। हाम्रो आमाको तपाईँले देखाउँछु ल एउटा दामी के भएको साला नि यो चल्ला जम्मा छवटा चल्ला छ, हगेर डेली बिहान सफा गर, आँगन त फोहोर पाउँछ पाउँछ माथि यो ढोका खोलेको क्या मम्मीले, तपाईँले गरेर हो क्या यो?
हुन्छ, मैले के गर्नु?
यहाँ सबै कुखुराले हगेर हेर्नु त सबै फोहोरै फोहोर बनाएको सब यस्तो हेर्नु न। भर्खर अहिले विराटनगर गएर आएको यस्तो घुमघाम पारेर यहाँ यस्तो फोहोरमा चाहिँ सफा डेली गर यस्तै हुन्छ फेरि। घाम नि आम्मा, घाम त हौ, छाता नउडी भएको छैन क्या। छाता खुल भाइ, खुल्जा सिम सिम, खुल्जा भाइ, खुल्जा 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 खुल्जा। ए एक हात चाहिँ यस्तो गरेर यस्तरी ल साथीहरू, ल यसरी। ए दिमाग त अब ढोका लाउनु पर्दैन, स्कुटी भएर चोरिदियो भने। तर लुगा चाहिँ, लुगा त्यो अनुहार चाहिँ के हो, त्यो कपाल हो, त्यो
गर्मीमा टुपी बाँधेको छु माथि अब
बोक्सी घरको फिल्म के गीतको नाम के अरे मै बिर्स्यो मैले होइन के पो।
थाहा छैन। मेरो अनुहार नदेखाइ म भन्दैछु।
घाम यस्तो बबाल के अरे मेरो थाहा छ उसको दादा अरे
छाताले छाता, यो मेरो छाता होइन,
नाम ल्याइछ
देखेको छु
कहाँ ल्याइछ नाम? गर्मीले
पसिना चुइसक्यो, 90 डिग्रीको घाम छ ले।
नबेटी त ज्वरो। यहाँ आम्मा फुल यो पूजा नगरेर कति दिन हुन्छ फुलहरू नि आम्मा यस्तो घन्टी पनि यहाँ कसरी है कहाँ भइरहेछ।
ए हिँड्न हौ, कति नाटक मलाई आउँदैन।
गीत गाएन नि त एउटा मुटु मार्यो ती ऊ आम्मा हेर खुट्टा छापेको कस्तो दामी, खुट्टामा छापेको दामी। ल हजुर हामी चाहिँ अब यस्तो घाममा हिँडेको आमा छोरा पारेर चट्ट ठ्याप्प लगाएर उहाँ चटपटे खानलाई होइन। अब चटपटे खाउँ
आँखामा पसिना पसेको नि अरू भन्नु
ल तपाईँलाई। ल हजुर हामी चाहिँ 90 डिग्री घाममा हिँड्नेछौँ।
ठिक आएछ, ऊ स्पिड आउँदैछ।
कुन चाहिँ आउने होस् त ल।
ऊ
अनि हाम्रो शङ्करबेल जाने बाटो यो भाइरल ठाउँ अरे। अनि हिजो के कहानी भन्नु नि एउटा भन्नु नि, भन्नु के अरे 100 रुपियाँ के अरे कारको 100 रुपियाँ होइन हौ, पार्किङ हो भन्नु नि।
100 रुपियाँ कारको अरे, पार्किङको
कारको 100 रुपियाँ हुन्छ।
कारको 100 रुपियाँमा त कहाँ हुन्छ?
म पनि किन्थेँ क्या।
अनि 30 रुपियाँ चाहिँ त्यही नाति फुल हेर्नु गएको, त्यत्रो पैसा
तपाईँलाई के त्यसको कुरा भएन
लिनु हुँदैन त्यत्रो।
हो।
अनि के हेर फेरि अब घाममा अहिले छाता ओह्राउँदा ओह्राउँदै
आज आन्टीलाई पनि देखाउनु पर्छ क्या भिडियोमा।
अन्तिममा गर्मीले पसिना गर्मीले मर्ने भइसक्यो।
गर्मीले
देखि मलाई त के भएको आँखामा
तपाईँलाई चाहिँ कति डिग्री घाम अरे?
41 डिग्रीको
41 होइन हौ, 38 डिग्री घाम।
अन्त 38 मात्र। यो
दया आन्टीको भिडियो फेरि हालिदिनु पऱ्यो आज।
चटपटी बनाइदिएछ
एकछिन बस्नु न।
हिजोको आगो यस्तो कागज
कस्तो गाँक आउँदाखेरि गाँसँग बोल्ने तरिका त्यही हो,
अघि भाउसँग खाइसक्यो। अनि के गर्ने, एकछिन बस्नु न। सकिरहेको पैसा
दाना पहिला निचार्दा कागज निचार्दा दाना निस्किन्छ, म निचार्छु ले।
ल निचाल्दो भाइ।
खानेको मन पो हुन्छ त हौ। अनि कस्तो उयो काटेको
हुँदैन, 50को खाने कहाँ हुन्छ त्यस्तो?
अरू
मलाई पैसा दिइसक्यो नि त, त्यो त अब म बनाइदिइहालेँ।
हातमा पैसा परिसकेपछि होइन
हातमा पैसा
20 रुपियाँको मेडिकल खान्छु क्या म,
अनि 10 रुपियाँ उनीहरूसँग खाऊ न।
पर्दैन, बनाइँदैन।
त्यही त नि। न
त्यो फाल्दिनँ यो चटपटे।
ऊ यता यता हालिदिनु, यता कुखुरा खान्छ यता।
मैले गर्दा फेमस भएको छ यो दोकानमा पनि।
को खाने त कोही आउँदैन फेमस।
गर्मीमा चटपटे कोही खान आउँछ त अनि?
गर्मीमा त राम्रो त। त्यही पिरो अमिलो भनेर गर्मीमा, जाडोमा त चल्दैन त दाजु चटपटे। जाडोमा त थुक्पा चाउमिन हो।
आम्मा, गत्तिनँ फेरि प्रो व्यापार जति भयो त हामीले फेरि।
कोक दिइहाल्नु
कसले भनेको?
म किन्नु किन्नु हामी पनि एउटा कोक खाइदिउँ न हौ।
किन त ऊ त
स्प्राइट
पैसा खोइ लिएस् त अनि?
पेप्सी
20 रुपियाँको स्प्राइट दिनु न हौ।
तैँले लिएर आउनुपर्छ, तैँले है।
ओ त आन्टी 20 रुपियाँको स्प्राइट।
अनि 20 रुपियाँ कसरी स्प्रेड हुन्छ हौ?
सेभेन अप होला त एउटा।
अनि 20 रुपियाँ पो भन्छ त नि। 7 अप छैन, उयो पेप्सी र मेरिन्डा छ, खाऊ न त्यही।
ए मन त पर्दैन त्यो।
मेहेन्डा घरमै छ,
सिकाउँदाखेरि पनि आज फुलन के अरे दया आन्टीको ब्लगमा
फुलन देवी अरे
फुलन फुलन हौ पुरै भनेको नि।
के फुलन भनेको? ए
भाइरलै भइसकेको छ त त्यो पैसा पार्किङ लिएको त।
अनि भाइ के
अति भएन त के के हान्दै दया आन्टी कसले?
त्यो के
अनि त्यो एउटा कागजको उसमा चिटमा लेखेको भरमा न बिल छ न केही छ अरे।
निचार्नु नि घिन
बिना बित्थाको छियो अरे।
अन्त अति भयो त तेरो माथि निचार्नु नि। हात सफा छ तपाईँको?
अनि सबै धोएर आएको।
अँ सफाइ छ नि, सफाइ छ नि हो, सफाइ छ, सफाइ छ नि हो।
सफाइ छ नि होइन, सफाइ छ।
अँ मलाई भनिदियो फेरि आज पनि।
हेर्न दाना कति निस्किन्छ अनि।
ल हजुर हामी चटपटी खान आएको कि तर
पोलो खाएर यहीँ ल्याएको रहेछ त नयाँ नै।
नखेदा अस्ति ल्याइदिएको त अर्डर।
ल ठिक छ हजुर। अब चटपटी यहाँ दयानले बनाउँदैछ होइन। यस कहाँ नआउनु नआउनु पर्दैन,
तपाईँहरू पनि खानु आउनुहोस् है। अबि त्यस्तो हुँदैन है फेरि, कुट्दै लिएर आउँछु म।
नआउनु चटपटी खान। यहाँ चाहिँ यहाँ यो शङ्करपे जाने बाटो यतातिर होइन, यो मेन चोक प्लस यहाँ झन्डा चोकदेखि यहाँदेखि यता कालो मन्दिर प्लस यहाँदेखि चट्ट यता आएपछि सर यता शङ्करपे जाने बाटो।
लिनु
हजुर यहाँ चाहिँ चटपटीमा के के आयो भन्दाखेरि के हाल्नु त आन्टी भन्नु नि त?
यहाँ चाउचाउ हाले, सानो हाले,
सानो बिर्सेको गफै दया आन्टी भुलाइसकेको।
बेली हाले, भुजा हाले।
चटपटीमा भुजान के
भुजा मेरो तर्फबाट एक टोक्री बेसी गयो। अलिकति म पैसा काटिहाल्छु।
खोइ त्यहाँ फेरि आएन सानो।
ए उयो छ ल्याउ त ल्याउ।
ले उठ्नु उठ्नु उठ्नु
बाफ्रे बिर्सिहालेँ।
छिट्टो यहाँ एक
ल सानो आउनुभयो,
तर ठिकै हो नि, म त नखाने फेन्टा
खाने आधी आधी
पस्ने भयो।
घरमा हालेर चाहिँ फेन्टा अहिले म खान्छु यहाँ।
बाबा चटपटीसँग खाने के मेरोमा 50 रुपियाँ खाँदा के खेर जान्छ?
छैन
जाँदैन जाँदैन,
अनि के त अनि अचम्मै रहेछ हौ।
छैन हौ, अझै नै धेरै हाल्नु,
धेरै त हाल्छु त नि, यही नै हो धेरै खाने भने।
ए धेरै हाल्नु अमन हुन्छ क्या।
आफैले धेरै हाल्नु भन्छ फेरि।
धेरै नहाल्नु भन्छ त चाहिँ उठ्यो।
ए हो र। लु
अनि अजिना ल्यायो भने ल्याइनस् नानी अघि?
ला त्यो कहिले जान्छु अहिले ल्याउँछु भनेर भनेको।
पिरो अमिलो खाने हो ज्यादा, तेल कम्ती खाने हो, बिमारी हुन्छ, मटर अलिक खाने हो। ल अब हाम्रो स्टार्ट भयो घोल्ने। कालो भएन क्या धेरै, कालो भयो ठिक, अलिकति हाल्नुपर्छ।
अब धेरै
कतिको पिरो
अहिले चटपटे बनाउँथ्यो गर्मीमा
दुङ्गो राखेको क्या,
खानुपर्छ नि, बनाएर फर्किसक्नु हुँदैन।
सबै उयो गयो भने फेरि खाली हुन्छ नि त।
कति सिकाएको थियो त्यसलाई चटपटे
बिचरा दाइले आएर हेर्थ्यो, यो पनि खाली हो। अब लु गएको पनि खाइदिनु पऱ्यो नि।
अब दाइको हेर के को अर्काको थपेर आफैले हालेको छ, यसले अर्काको भन्छस्।
अँ एक टोक्री त हालेँ, सानो हालेँ मेरो तर्फबाट।
कसरी सानो हाल्नु हो तपाईँले हौ?
म 50 रुपियाँ चटपटी मात्रै हाल्छु, अलिकति सानो हाल्नु।
10को चाउचाउ अनि के त्यो भुजिया 10 रुपियाँ जम्मा 30 रुपियाँमा सानो त फाल्टो आउँछ त अनि।
अँ चाउचाउ त मेरो चाउचाउ हालिदिएको त हौ।
खानु नबनाउनु आयो।
तिमी नखाऊ, भिडियो बनाएर हामी खाइसक्यौँ।
खाँदैन यो, लास्टमा हेरिरहन्छ क्या।
किन?
म जाउँ, हामी पनि शङ्करपेले गएर आउँ कस्तो छ?
जाउँ उहाँ जाउँ न पोलुवा खानलाई।
ए पोलो खान्छ अच्छा त मतलब नै बेसी गफ लागेको।
प्यान जाउँ कस्तो भयो?
कहिलेकाहीँ बाहिर पनि खानुपर्छ क्या, किनेर सधैँ त्यो आफ्नो घरमा खानु हुँदैन। लु
मेरो ओठले पछि निस्केको छ क्या घरमा।
त्यसो भए त
कस्तो अमिलो भयो।
हुन्छ ठिक छ,
अमिलो त अमिलै छ। मम्मीलाई चाहिँ यस्तै मन पर्दो रहेछ, तर म पनि धेरै आउनु सक्दिनँ है।
म त मन पर्दैन त्यो खल्लो चटपटे त।
मटर हाल्छु, मटर
अमिलो पिरो,
हिजो कि कहिले पनि यस्तै थियो।
अमिलो पिरो भयो भने मिठै हुँदैन।
पिरो चाहिँ भएन है आज।
10को अजिना लिनु जानु भइहाल्छ नि।
छ खोर्सानी त्यो पनि छैन।
छैन हौ त्यो मसिनो छ।
के खानु आँटेको त? थुक्पा
चाउमिन
कहाँ भात पाखा त हाम्रोमा अब त
बेलुका त होइन?
ए दया आन्टीकोबाट अलिकति लिएर जान, आज त पुग्ने मात्र फुल त ल्याएछ कागजमा
भइहाल्छ नि।
अझै त होला हौ।
अलिकति लैजान थोरै।
चाकन टुकुन त
त्यो म त यति किन्नु मनै पर्यो।
ए त्यो आइरहन्छ, कराइरहन्छ।
पोप हो।
हो त्यो पोपोको के के को म्याच जाइरहन्छ क्या।
खाए ल भनेर जस्तो भयो क्या यो।
पिरो भएन है भाउजू,
खोर्सानी खा, पिरो छ कि छैन? खोर्सानी त खाएको छैन।
खोजेर खाएको छैन है।
त्यो खान लागेको भरे निस्किँदा नि त्यही हाल होला नि।
खोर्सानी खा त, पिरो पिरो छ।
आप्पापापा साथीहरू के साह्रो गर्मी हौ साथीहरू। दिनमा दुईपल्ट माथिबाट नुहाएर भर्खर लुगा चेन्ज गरेर आएको गर्मी लुत्रुको फेरि हिँड्नु पर्ने। आज नुहाएको छु कि आज नुहाएर पनि पानी पर्छ भने नि फेरि के गर्नु मिल्दैन साथीहरू। ए इन्द्रदेव भगवान्, हे सूर्य मामा अलिक कम हुनु नि, के छ टेम्परमा आएको तपाईँ सूर्य मामा? यसो टेम्परमा नआउनु नि। नचाइ दुहार ठुलो पल्टिनु हुँदैछ तपाईँ त सूर्य मामा। अनि इन्द्रदेव पानी झारिदिनुहोस्, मेरो अर्डर छ है साथीहरू। हल्का दिएको नि भर्खर नुहाएर आएको रहेछ नि साथीहरू। आम्मा गर्मी त मरो छ। यस्तो धुम्म धुम्म भएपछि पानी पर्छ कि भन्ने कुरा हो। हेरौँ, let's see. भनेको नि इन्द्रदेवलाई पानी परोस् भनेको, यो पानी पर्न थालिगयो। मैले भनेको कस्तो पुग्छ भने नि आज त हो नि नानी।
सुन्नु भएछ भगवान्ले है,
अहिले मैले के भनेको थाहा छ? ए सूर्यदेव भने कि होइन, होइन सूर्य मामा अनि इन्द्र भगवान हो कि भनेको, पानी परिहाल्यो।
इन्द्र भगवान् हो नि। उसले भनेको सुनि
ओ त कहाँ गएर आएको है?
काम्रो हो केटाहरू, हेर न।
लफङ्गा साला। मैले भनेको सुने साथीहरू, पानी पर्यो।
कस्तो पानी पऱ्यो कमेन्ट गर्ने।
लु है साथीहरू, पानी पर्यो, हल्का अलिअलि पर्दैछ, हल्का पर्यो साथीहरू। मैले अघि हे ईश्वर ए ईश्वर भने ठिक्कै म क्रिस्चियनहरू ईश्वर त्यो होइन, हे इन्द्रदेव र के अरे हे सूर्य मामा पानी के घाम कम पानी इन्द्र भगवान पानी परोस् भनेर भनेको मात्रै के थिए, पानी परे त हौ। अनि सोल्टी राजाले चाहिँ के खानुभएको यस्तो मजाले हो? आँप दारेको एक्लै एक्लै
Mango mango
के अरे mango.
mango, this is a mango.
अनि this is a mango, I am also eating mango. म आँप खाँदैछु भन्नु नि, I'm eating mango भन्नु नि, भन्नु नि, भन्नु नि, this is a mango, I'm eating mango भन्नु, भन्नु नि छिटो, भन्नु नि। अगाडि कहाँ हाल्छ भने इङ्ग्लिस आउँदा भन्नु नि छिटो, भन्नु। This is a mango, I am eating mango भन्नु नि, I'm eating mango मात्रै भन्नु नि, भन्नु नि छिटो।
खानु। I am eating mango.
अनि अरू this is a mango, I'm eating mango भन्नु नि, भन्नु नि, भन्नु नि, एक काटेर हाल्छु छिटो भन्नु नि हौ, भन्नु नि छिटो, भन्नु नि छिटो।
के अरे this is a mango.
This is a mango,
के अरे बिर्सेँ।
this is mango, I'm eating mango भन्नु नि। अघि के भन्नु? This is a mango, I'm eating mango
हावा
भन्नु नि छिटो। राति पानी पर्छ अब चाहिँ एकदम यो पुरै यो भइरहेछ होइन, धुम्म जस्तो।
नहाले।
अब चाहिँ बब्बाल हत्तेरीका शैली रिमाई म त ढाले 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 ढाले। अब त्यस्तो मजाले पानी पर्छ नि साथीहरू, don't worry, भोलिदेखि त उफ भन्नु पर्दैन नि। के कसो हो, बिरामी छु, टाउको दुखिरहेछ, त नुहाइ पनि राखिरहेको छु, किन भन्दाखेरि गर्मी पनि लागिरहेछ, त्यही भएर गर्मी पनि टाउको दुखेर पुरा ज्वरो जस्तो टाउको यो यस्तो दुखिरहेछ नि साथीहरू, बढी जस्तो भइरहेछ। हो त्यही भएर हल्का बिरामी मान्छे छु। ल अब पानी पर्छ, अहिले म देखाउँछु कतिको पानी पर्छ है त साथीहरू। ल साथीहरू, आकाश त पुरै आममा अन्धकार भयो, पानी सबै गाउँघरमा सबै लाइन गर्छु। यो भनेको बाटोमा हाइवेमा बत्ती बलेको हो होइन। अहिले माथि छतमा आएको छु भर्खर, हेर्नु पानी फेरि पानी पर्नु सुरु भयो, झलक्क झिली गरेको छ यता, उयो यता यहाँ दोकान यता पनि इन्भर्टर छ, हाम्रो पनि मुनि छ बलेको छ मुनिपट्टि चाहिँ होइन। म छतमा आएको छु, यस्तो छ नि अन्धकार सबैतिर, अवधि झलक्क झिली गरेको छ साथीहरू। मोबाइल बगाउला फेरि मोबाइल बिग्रिन्छ,